साधारणतया भन्नुपर्दा बाथरोग किन र कसरी हुन्छ र बाथरोग लाग्दाखेरि हामीले के के सजगताहरू अपनाउनुपर्छ भन्ने कुराहरूको बारेमा कुरा गर्न गर्दैछु। बाथरोग बच्चादेखि वृद्धसम्म सबैलाई लाग्छ। बाथरोग राख्ने कारण चाहिँ के हुन्छ भन्नुहुन्छ भने बाथरोगमा चाहिँ एन्टिबडी, हाम्रो शरीरमा चाहिँ एन्टिबडी फर्मेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ आउटो एन्टिबडी भन्छौँ, आफ्नो शरीरमा रहेका अङ्गहरूलाई यसले बिस्तारै असर गर्न थाल्छ र त्यसको बावजुद चाहिँ जोड्नी दुख्ने एउटा लक्षण त्यसको प्रमुख हो। र यो कुरा बिर्सिनु भएन कि जोड्नी दुख्ने मात्रै बाथरोग होइन। बाथरोग हुँदाखेरि चाहिँ जोड्नी बाहेक अन्य अङ्गहरू जस्तै आँखा, दिमाग, मुटु, फोक्सो, मृगौला सबैलाई यसले बिगार्न सक्छ। त्यस कारणले गर्दाखेरि जोड्नी मात्रै दुखेकोलाई बाथरोग र अरूलाई बाथरोग होइन भन्न चाहिँ मिल्दैन। बाथरोग यो जनरली भन्दाखेरि साधारणतया रूपमा जोड्ने दुख्नेलाई हामीले बाथ भन्छौँ, तर बाथ भनेको हाम्रो भाषामा, बाथरोग विशेषज्ञको भाषामा जोड्ने दुख्ने मात्रै बाथरोग नभइकन अरू अङ्गहरूलाई चाहिँ असर गर्छ, चाहे त्यो छालामा चाहिँ बिबिराहरू निस्केर होस्, चाहे त्यो मृगौला फेल भएर होस्, चाहे विभिन्न किसिमका यो बाट चाहिँ यो बाथरोग देखा पर्न सक्छ। त्यस कारणले गर्दा बाथरोगमा चाहिँ के के गर्नुपर्छ भने बाथरोगको औषधिहरू लामो समय सेवन गर्नुपर्ने हुनसक्छ र बाथरोग इलाज गरुन्जेलसम्म अथवा उपचार गरुन्जेलसम्म मत्थर भएर बस्न सक्छ र उपचार छोडेपछि फेरि यो बल्झने रोग हो। कतिपय बाथरोगहरू हराएर जानुपर्ने हुनसक्छ, त्यो चाहिँ कम मात्रामा, तर ज्यादातर बाथरोगहरू फेरि बल्झिने समस्याहरू देखा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि साधारणतया कतिपय बाथरोगहरू छन् जो चाहिँ महिलाहरूलाई धेरै लाग्ने, कतिपय बाथरोगहरू छन् जो पुरुषहरूलाई धेरै लाग्ने, ती विभिन्न किसिमका बाथरोग 100, 150, 200 भन्दा धेरै किसिमका बाथरोगहरू छन्। यसका विभिन्न कारणहरू हुन्छन्। अब हरेक रोगका आफ्ना कारण हुन्छ, तर साधारणतया भन्दाखेरि धेरै जसो बाथरोगहरू चाहिँ कुनै कारण पनि हुँदैन। यसलाई हामीले इडियोप्याथिक भन्छौँ, भनौँ बिना कारणको। जस्तै शरीरमा एन्टिबडीहरू फर्मेसन भयो, त्यो किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा अझैसम्म राम्रोसँग थाहा छैन। र कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भनेपछि एन्टिबडी फर्मेसनहरू हुने कुरा चाहिँ जस्तै कुनै रोगहरू लाग्यो, भाइरल इन्फेक्सनहरूले गर्दाखेरि शरीरमा त्यस्ता एन्टिबडीहरू फर्मेसन हुने हुन्छ, अथवा कसैलाई डायरिया भयो, डायरिया हुँदाखेरि बन्ने चाहिँ बाथरोगका एन्टिबडीहरू फर्मेसन हुनसक्छ भनौँ। यी रोगहरूले चाहिँ रोगलाई बढावा दिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यही कारणले बाथरोग भन्दा इन्भाइरोमेन्टल फ्याक्टर तपाईँलाई भन्छु, अब वातावरण बिग्रियो, वातावरणमा चाहिँ हाम्रो चाहिँ यो इन्भाइरोमेन्टमा अहिले धुलाका कणहरू छन् आदि इत्यादि, यो इन्भाइरोमेन्टल फ्याक्टर पनि एक किसिमको चाहिँ बाथरोग बढाउने चाहिँ तत्त्वहरू हुनसक्छ। अथवा हाम्रो खानपान, हाम्रो आदतहरू, यी विभिन्न कुराले पनि बाथरोग निम्त्याउन सक्छ। जस्तै युरिक एसिडको कुरा गरौँ, यसलाई पनि बाथरोगको रूपमा लिन सक्नुहुन्छ। यसमा पनि अब चाहिँ खानपानहरू रक्सी खाने मान्छेहरूलाई, मोटो मान्छेहरूलाई जसले चाहिँ आफ्नो सेडेन्टरी लाइफस्टाइलहरू बिताउँछ, जसले चाहिँ मोटो मान्छेहरू एकदमै खानेकुरा बिन्दास तालले खाने, खानेकुरा नभए यिनीहरूलाई बाथरोग लाग्ने समस्या भनौँ युरिक एसिडको बाथरोग हुनसक्छ। त्यस कारणले गर्दा के भन्छु भने समग्रमा के भनेर चाहिँ टुङ्ग्याउँछु भने बाथरोग आफैमा एउटा रोग हो हैन, यसका कारणहरू विभिन्न हुन सक्छन् र बाथरोग हुँदाखेरि घुँडाहरू दुख्ने अथवा जोड्नेहरू दुख्ने मात्र नभइकन अरू प्रेजेन्टेसनहरू, अरू चाहिँ रूपहरूबाट पनि बाथरोग आउन सक्छ। जस्तै कति बिरामीहरू डाबर आएर बाथरोगको रूप लिएर आउनुहुन्छ, कति फिमेलहरू चाहिँ बच्चा खस्ने कारण लिएर पनि आउनुहुन्छ, त्यसमा बाथरोग देखा पर्न सक्छ। कतिलाई आँखा रातो भएर पनि आउनुहुन्छ, उहाँलाई बाथरोग हुनसक्छ। भनेपछि यही कारणले बाथरोग छ भन्न सकिँदैन। त्योमध्ये एउटा प्रमुख कारण चाहिँ जोड्ने दुख्ने त आफूमा छँदैछ। मुख बार्ने कुरा चाहिँ हाम्रो यो नेपालमा अथवा भनौँ यो हाम्रो एसियन मुलुकहरूमा के छ भने ज्यादातर मुख बार्ने कुराहरू मात्रै, यो चाहिँ एकदमै गलत कुरा हो। किनभने मुख बारेर बाथरोग निकाउने र मुख नबारेर बाथरोग चाहिँ हुने भन्ने कुरा चाहिँ होइन। सर्टेन केही कुराहरू छन्, जस्तै आफ्ना आफ्ना बाथरोगहरूमा युरिक एसिडको इक्जाम्पल फेरि दिन्छु। युरिक एसिडमा नखाने कुराहरू एकदमै चर्चा परिचर्चा गरिन्छ, तर वास्तवमा युरिक एसिडमा नखाने कुरा भनेको चाहिँ रक्सी, अल्कोहल, बियरहरू अनि सी फुडहरू यो कम मात्रामा खाने, रेड मिट कम मात्रामा खाने, यस्तो मात्रै भनेको छ। तर यो चिज नखानु भनेर भनेको कहीँ पनि छैन। त्यस कारण अब जनमानसमा हेर्नुहोस्, नराम्रो कुरा के छ भने दही दुध खाएपछि युरिक एसिड बढ्छ भन्नुहुन्छ, तर हामीले पढेको किताबमा के हुन्छ भने डेरी प्रडक्ट्स are safe र डेरी प्रडक्ट are protective भन्छ, भनौँ अझ रक्षा गर्छ चाहिँ बाथरोगमा भनेर चाहिँ लेखिएको हुन्छ। त्यस कारणले गर्दाखेरि आफूमा के छ होइन, जस्तै कुन चिज खाएर आफूलाई जोड्ने दुख्छ त्यो चिज नखानुहोस् न, तर यो होइन कि सबै बिरामीलाई चाहिँ त्यही चिज खाएर दुख्छ भन्ने चाहिँ अवश्य होइन।